线路输入。蓝牙线路输入。
धन्यवाद। अब हाम्रो कार्यक्रम औपचारिक कार्यक्रम उद्घाटन भइसकेको छ। उहाँहरूलाई म यस स्टेजमा आएर आजको हाम्रो प्रमुख यस किरात राई यायोख्खा हङकङका प्रमुख कुबिमी र सहायक कुबिमीज्यूहरूलाई र सिल्ली मोपाज्यूहरूलाई आज सिरुबाई फेटा गुठाई आजको यस उधौली कार्यक्रम सुरु गरिदिनुको लागि उहाँहरूलाई फेटा गुठाइनेछ। यसको लागि हामीले संस्कार तथा संस्कृति विभागका विभागीय प्रमुख रामचन्द्र राईज्यू र विभागीय संयोजक प्रकाश कोही राईज्यूलाई अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, फेटा। अब पहिला चाहिँ हामीले हाम्रो प्रमुख कुबिमी नारायण कुमार साम्पाङ राईज्यूलाई कृपया फेटा गुटाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्कार संस्कृति विभागीय प्रमुख रामचन्द्र राईज्यू र विभागीय संयोजक प्रकाश कोही राईज्यू। धन्यवाद। यसै गरी हाम्रो सहायक कुबिमी मैत कुमार मान्तावाज्यूलाई पनि फेटा गुटाई सिरुभाइ सम्मान गरिदिनु हुन म विभागीय प्रमुखज्यू र विभागीय संयोजकज्यूलाई पुनः अनुरोध गरेँ। र आजको हाम्रो यस कार्यक्रम साकेला उधौली नाचको विकी राईज्यू कृपया आउनुहोला र उहाँहरूलाई पनि सम्मान गरिनेछ। उहाँहरूको शिर उच्च राख्नको लागि र आजको कार्यक्रम सफल हुनको लागि उहाँहरूले चाहिँ फेटा गुटाउनु हुनेछ। यसै गरी किरात राई यायोख्खा हङकङका बाल महिला तथा आतिथ्य विभागका हाम्रो विभागीय प्रमुख मेनुका राईज्यू हुनुहुन्छ। कृपया दिदी बर्को लिएर ठिक पर्नुहोला। यसपछि भने हाम्रो सिली मोमालाई उहाँले बर्की ओढाएर सम्मान गर्नुहुनेछ। यसै गरी हाम्रो भर्खरै उपस्थित हुनुभएको छ सल्लाहकार धीराज साम्पाङ राईज्यू, किरात राई यायोख्खा हङकङका सल्लाहकार धीराज राईज्यू तथा हाम्रो नेपालीहरूको मान सम्मान नेपाल फाइनेन्सका डाइरेक्टर हुनुहुन्छ, उहाँलाई पनि यथास्थान आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु।
हामी प्राकृतिक पूजक जुन हामी जुन अवस्थामा छौँ र यो एकदमै अविस्मरणीय र मलाई एउटा रमाइलो क्षणको रूपमा मैले यसलाई लिइरहेको छु। विभिन्न सङ्घ संस्थाका वार्षिक कार्यक्रमहरू एकदमै रमझम र एउटा राम्रो रमणीय एउटा बनाउँदै गर्दाखेरि हामी आफ्नो पहिचानलाई त्यहाँनिर गुमाइरहेको पाएका छौँ। जस्तो आज यहाँ हामी देख्दैछौँ जुन एउटा साकेला यो थान भन्छ होइन, साकेला थान, यो हेर्दाखेरि पक्कै पनि मलाई एउटा हामी आफ्नै गाउँमा छौँ र आफ्नै ठाउँमा चाहिँ जुन एउटा साकेला पर्व आज मनाइरहेको मैले एउटा अनुभूति गरेको छु। र हामी एउटा अवसरको रूपमा हामी जहाँ पुगे पनि जे गरे पनि र जुनसुकै एउटा धार्मिक संस्था होस् अथवा सिद्धान्तलाई हामीले अँगालेर जहाँसुकै पुगे पनि हामी आदिवासी जनजातिहरू हामीहरूको आफ्नै पहिचान छ, आफ्नै संस्कार संस्कृति छ। त्यसैले गर्दाखेरि एउटा अवसरको रूपले हामी जहाँ भए पनि हामी जे होस् हामीहरूको एउटा संस्कार संस्कृति र जुन एउटा पर्वहरूमा एक ठाउँमा हुन म सम्पूर्ण हाम्रा मित्रहरूलाई म आग्रह गर्दछु।
र विशेष गरेर हामी चार किराँत मध्ये पनि राई, लिम्बू, सुनार, याखा अहिले आएर हामीलाई विभिन्न एउटा सोच बोकेका व्यक्तिहरूले हामीलाई एउटा भाँड्ने र फुटाउनको लागि कसैले तिमीहरू किराँत होइन, उनीहरू मात्रै किराँत हो अथवा तिमीहरू यस्तो जाति हो भनेर हामीलाई चाहिँ जुन एउटा फुटाउने एउटा सोचले त्यो कार्यहरू अथवा ती शब्दहरू हामीलाई हानिराखेका छन्। तर म चाहिँ यस विषयमा एउटा के भन्न चाहन्छु भने किराँत याक्थुङ चुम्लुङ जुन एउटा केन्द्रको तर्फबाट अथवा हामी विभिन्न हामी क्षेत्रका चुम्लुङले जुन अहिलेसम्म हामी किराँत हौँ भनेर भनिरहनु भन्दा पनि अब हामीलाई सबैले किराँतै हो भनेर चिन्छन् अथवा किराँतै नाम लगाइदिइराखेका छन् भने हामी किराँत होइन अथवा हामीलाई किराँत नभन् त्यो भनिराख्नु हामीलाई आवश्यक छैन जस्तो लाग्छ। र हामी चार किराँत, राई, लिम्बू, सुनार, याखा, हामी चार किराँत किराँती नै हौँ अथवा हामीलाई सबैले त्यसरी नै चिन्छन्। दुई चारजनाले कसैले त झोलामा लगाइदिएर बोकाइदिएको त्यो भिराइदिएको त्यो वचनका भरमा त्यो कसैले कुरा गर्छन् भने त्यसलाई हामी किराँत राई किराँत याक्थुङ चुम्लुङले त्यसलाई मान्नेवाला पनि छैन, मान्दैनौँ। र सधैँ हामी एउटा सहकार्य गर्नको लागि हामीहरूको संस्कार, सांस्कृतिक, भूगोल हरेक कुराहरू हामीहरूको एक ठाउँमा छ। त्यसैले गर्दाखेरि हामी सधैँ चार जातसँग हरेक कार्यहरू गर्न सधैँ हामी तयारी रहेको म अवगत गराउन चाहन्छु। र एउटा कुरा म हजुरहरू समक्ष एउटा के पनि म राख्न चाहन्छु भने अहिले आएर जुन धरानमा एउटा सिङ्गो विचार आफ्नो आफ्नो एउटा विचारले जुन एउटा धरानको चाहिँ अहिले विकास भइरहेको छ, ताकि त्यो कसैको त झोलामा हालिदिएको त्यो विचार होइन, त्यो एउटा हर्क साम्पाङ हाम्रै एउटा किराँतीको एउटा विचारले विकास भइरहेछ। र जुन एउटा चिन्डे डाँडा भन्छन् त्यहाँनिर सुम्निमा पारुवाङको एउटा प्रतिमा बन्दैछ, त्यसमा तपाईँ हामी सबै एक भएर सपोर्ट गरेर हामी त्यो प्रतिमालाई बनाउनु पर्छ। त्यो एउटा उहाँको विचार अथवा त्यो तपाईँ हाम्रो विचार त्यो साकार बनाउनु पर्छ। एक दुईजना अब हाम्रै समूहका साथीहरूले भन्दैछन् हिजोसम्म त्यो एउटा खुइले डाँडो खुइले पाखा हुँदाखेरि चिन्डे डाँडा भनेर नाम लगाइदिने उनीहरू नै हुन्, तर त्यो एउटा आज आएर त्यही चिन्डे डाँडामा त्यो एउटा प्रतिमा बनाउँदाखेरि त्यो किन त्यहाँ बनिँदैछ भनेर विरोध गर्ने पनि तिनीहरू नै हुन्। त्यसैले गर्दा त्यस्ता जसले प्रवृत्ति अथवा विचारका व्यक्तिहरूको कुरा नसुनिकन तपाईँ हामी सबैको साथ रहोस् र त्यो सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै।
र आदिवासी जनजाति महासङ्घ यहाँहरूलाई थाहै छ, जो जसलाई थाहा छैन उहाँहरूलाई छोटकरीमा विशेष गरेर आदिवासी जनजाति महासङ्घ हङकङमा रहेको छ। त्यसमा हाम्रो 11वटा जाति सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ, जसमा किराँत राई याखा भइहाल्यो। र नेपालमा यहाँहरूलाई थाहै छ 59 67 भन्दै आएको अवस्था हो। र नेपालमा 125वटा जात जाति, त्यसमा 123वटा भाषा रहेको छ, यो यहाँहरूलाई थाहै छ। र यसरी यो विदेशको ठाउँमा चाहिँ यो साकेला उधौली उभौली यसरी मनाइरहेका छौँ, यो एकदमै राम्रो छ र जोगाइ पनि राख्नुपर्छ। र अर्को कुरो मैले यहाँहरूलाई के भन्न चाहेँ भन्दाखेरि चाहिँ खास जातीय संस्थाहरूले चाहिँ हाम्रो संस्कृति, भाषा, वेशभूषा जोगाउने नै हो। त्यही भएर अलिकति मेरो नजरमा चाहिँ राईहरूको चाहिँ अलिकति पोइन्ट आएको जस्तो मान्छु मैले चाहिँ। किन भन्दा राईहरूको 32वटा भाषा छ भन्ने सुन्छु म चाहिँ, जसमा अब हङकङमै तपाईँको 8वटा भाषा भाषिक संस्थाहरू भएको, उहाँहरूले भाषा मेरो विचारमा जोगाइरहनु भएको छ, बोलिरहनु भएको छ होला होइन, त्यसको लागि शुभकामना। त्यही भएर मलाई एकदमै मन पर्यो। र यो ठ्याक्क बिबिक्यू गर्दाखेरि चाहिँ त्यो ब्यानरहरू हेर्न सकिन्छ होइन। त्यो ब्यानरहरूमा चाहिँ धेरैको चाहिँ के हुन्छ भन्दा खालि मगरहरू त प्राय नाचगान छ, बिबिक्यू छ मात्रै हुन्छ होइन। वास्तवमा हामी यहाँ जति छौँ, यो गलत अर्थ चाहिँ नलागोस्, अबको 20 वर्षपछि, अबको 30 वर्षपछि, अबको 50 वर्षपछि के हुन्छ त?
हामीले कस्तो पुस्ता हस्तान्तरण गर्दैछौँ, के चाहिँ छोडेर जाँदैछौँ भन्ने चाहिँ हो। धेरैजना यहाँ हामी नरहला, त्यही भएर बिबिकी गर्ने खाने मात्रै हो त, यो ड्रेस लाउने मात्रै हो त होइन नि त। त्यही भएर हामीले पुस्ता हस्तान्तरण गर्नै पर्छ, जसमा अब हाम्रो नेपालको बारेमा, त्यसै गरी संस्कार संस्कृति बारेमा, भाषा बारेमा यसमा हामीले सिकाउनै पर्छ। र यसपालि चाहिँ अलिकति हाम्रो किराँत याक्थुङ चुम्लुङको त थोरै पोइन्ट आए जस्तो मान्छु मैले चाहिँ। उहाँहरूको अहिले भाषिक हाजिरी जवाफ उहाँहरूको रहेछ होइन, त्यो चाहिँ मैले यसो हेरेँ, मलाई मन पर्यो। हुन त यहाँ अब हाम्रो धेरै प्रोग्राम छ होइन, त्यो सम्भव नहोला, तर यहाँहरूले 8वटा भाषिक संस्थाले चाहिँ त्यो राई भाषाहरू चाहिँ बचाइरहनु भएको छ होला जस्तो लाग्छ मलाई। र 8वटामा चाहिँ अझै 32वटामा अब 8वटा घटाउँदा अन्य भाषाहरू कहाँ छन्, कृपया त्यो भाषालाई पनि जोगाउनु होला। र यहाँहरूले मलाई भाषिक गायक भनेर पनि चिन्नुहुन्छ, किन मैले 10-11वटा भाषामा गीत गाएको पनि अवस्था हो। त्यो चाहिँ मेन चाहिँ भाषा जोगाउनुपर्छ भन्ने कुरा चाहिँ हो। त्यही भएर अबको 50-100 वर्षपछि यो राई भाषा, मगर भाषा, लिम्बू भाषा रहन्छ कि रहन्न भन्ने मेरो चिन्तनको विषय हो। र अर्को कुरा चाहिँ सबै जातिहरूले प्राय होइन बिहान उठ्दाखेरि चाहिँ सबैले सेवा भन्ने होइन, अब लिम्बूले सेवारो भन्ने, मगरहरू फ्यामिली छ भने झोरले भन्ने होइन, उहाँहरू तामाङहरू हुनुहुन्छ भने फ्याफुल्ला भन्ने, एटलिस्ट त्यति मात्रै गर्न सके पनि धेरै छ होइन। किन भन्दा अब यो म त्यति कस्तो भन्दा यो 1821 ठ्याक्कै कति हो, यो भर्ती प्रथा नै अभिशाप हो भन्न रुचाउँछु म चाहिँ होइन। किनभने अब भर्ती भयो त्यसपछि हामी अब हङकङ, युके सबैतिर छौँ र हामी चाहिँ अलिकति धेरै गरिब नेपालीमा पर्छौँ जस्तो लाग्छ मलाई चाहिँ। हामी कसरी गरिब त भन्दाखेरि चाहिँ तपाईँको यो पैसा मात्रै भएर हुँदैन, किन भन्दा यहाँ हाम्रो अहिलेको बच्चाहरू चाहिँ सबैले अब इङ्ग्लिस बोल्न थाले, चाइनिज बोल्न थाले होइन, जबरजस्ती जाउँ न साकेला मनाउन जाउँ भनेको अवस्था होइन। त्यो बिस्तारै हाम्रो भाषाहरू हराइरहेको अवस्था हो, संस्कृतिहरू हराइरहेको अवस्था हो। त्यही भएर भाषा चाहिँ जोगाउन विशेष मेरो आग्रह। अर्को कुरो चाहिँ आदिवासी जनजाति महासङ्घले यहाँबाट थाहै छ, आदिवासी मुलुककै कन्सुलर आउनु पर्यो भन्दै आएको अवस्था हो। त्यसैले अहिले अब उदय राणा मगरज्यूको अहिले सकिँदैछ, उहाँ नेपाल फर्किँदै हुनुहुन्छ। त्यसैले पुनः आदिवासी जनजाति महासङ्घले चाहिँ एउटा नेपाल सरकारलाई पत्र काटेर त्यो माग पनि हामीले गरेका छौँ।
किरात राई यायोख्खा हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उधौली साकेलाको हार्दिक शुभकामना व्यक्त गर्दछु। हामी यहाँ उधौली साकेला वर्ष उभौली र उधौली दुई पटक गर्ने गरेका छौँ। भर्खरै गत उभौली यो ठाउँमा हामीले सम्पन्न गरेका थियौँ भने उधौली पनि यही ठाउँमा हामी गर्न गइरहेका छौँ। यहाँ हामीलाई एकदमै समय, एकदमै यहाँ कार्यक्रम गर्न असुविधा भइरहेको छ। अहिले बोल्दा बोल्दै कतिखेर के हुन्छ भन्ने कुराले गर्दाखेरि हामीले एकदम मन तातिरहेको छ। त्यसैले जति पनि यहाँ बोल्नुपर्ने कुराहरू मैले भन्न सकिनँ। यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण आदरणीय हाम्रा पाहुनाजीहरू, हाम्रा अतिथिज्यूहरू जुन हाम्रो साकेलाको निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो र यहाँ त्यसको लागि म यहाँहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँले प्रसङ्गहरू उठाएको कुराहरूमा म केही बोल्न त खोजिरहेको छु। जस्तो धरानमा भएको सुम्निमा पारुहाङको मूर्ति स्थापनाको लागि हामीले पनि किरात राई यायोखाले आधिकारिक रूपले चाहिँ केही समयभित्रमै एउटा चाहिँ समिति तयार गरेर अगाडि बढ्नेछौँ। यो हामीले चाहिँ गृह कार्य गरिरहेका छौँ। त्यस्तै गरेर हाम्रो एउटा एक नम्बर प्रदेशमा भइरहेको हाम्रो जुन आन्दोलन छ त्यो आन्दोलनलाई पनि हामीले हरेक तरहले चाहिँ हाम्रो अधिकारको लागि हामीले सहयोग गर्दै गइरहेको कुरालाई म यहाँ स्मरण गराउँदै म पनि धेरै बोल्न चाहन्न। अब हामी सम्पूर्ण एकैसाथ म यो साकेला नाच्नेछौँ।
दर्शक महानुभावहरू नमस्कार, म दिलीप राई। यति बेला हामी नागरिक आवाज टिम हङकङबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र यति बेला साकेला उधौली पर्व मनाइरहेको यो दृश्यमा हामीले तपाईँलाई देखाइरहेका छौँ। आफ्नो धर्म संस्कृति कलाहरूलाई जगेर्ना गर्नुपर्छ भनेर परदेशी भूमिमा रहेर पनि यति बेला आफ्नो संस्कारलाई यसरी उहाँहरूले निरन्तर गरिराख्नु भएको छ र तपाईँलाई हामीले यो दृश्यमा देखाइरहेका छौँ। र यति बेला आफ्नो पोसाकमा सजिएर आउनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो कला संस्कृति, आफ्नो साकेला सिली प्रस्तुत गरिराख्नु भएको छ र हामी तपाईँलाई आज यहाँबाट यो दृश्य देखाइरहेका छौँ र हामी फरक भूगोलमा रहे पनि आफ्नो कला संस्कृति, रीतिरिवाज, आफ्नो भाषा जोगाउनुपर्छ भनेर यति बेला हङकङ किरात यायोख्खाले यो जुन यो कार्यक्रम गरिरहेको हामीले देखाइरहेका छौँ। र यसरी आफ्नो साकेला सिली उत्साहजनक रूपमा उहाँले आफ्नो साकेला सिली प्रस्तुत गरिराख्नु भएको छ। र साना साना बच्चाहरू पनि यो भिडमा हामी देख्न सक्छौँ र यसरी साकेला सिली नाचिरहेको हामीले देखिरहेका छौँ। तपाईँलाई यहाँ देखाउन चाहन्छु, यसरी साकेला सिली नाचिराख्नु भएको छ र एकदमै रमाइलो माहौल छ, जुन चाहिँ 6-6 महिनामा साकेला उधौली हुने गर्छ। र यसरी यति बेला हामी साकेला उधौली मनाइरहेका छौँ। हङकङको यो युङलुङमा रहेको यो स्पोर्टमा हामी यति बेला आइपुगेका छौँ र एकदमै ढोल झ्याम्टा सहितको यो म्युजिकमा यति बेला दिदीबहिनीहरू दाजुभाइहरू यसरी नाचिराख्नु भएको छ। र एकदमै वृद्ध आमा पनि यहाँ देख्न सकिन्छ, उहाँ पनि साकेला सिली प्रस्तुत गरिराख्नु भएको छ। र फरक ठाउँ फरक भूगोल भए पनि आफ्नो कला संस्कृतिलाई जोगाउनको लागि यति बेला किरात यायोख्खाले जुन किसिमले आफ्नो कला संस्कृति जोगाउनको लागि चाहिँ जुन यो कदमहरू अगाडि बढाइरहेको छ, तपाईँ हामीले देख्न सक्छौँ। र पक्कै पनि यो साकेला सिलीको जुन विभिन्न अर्थहरू हुने गर्छन्, यसको विभिन्न सिलीहरू हुने गर्छन्। र यति बेला हामी यो दृश्यमा देखाइरहेका छौँ आफ्नो कल्चर ड्रेस लगाएर, आफ्नो कला झल्किने पोसाकहरू लगाएर यति बेला साकेला सिली प्रस्तुत गरिराख्नु भएको छ। र एक अर्काको नृत्य हेर्दै नाच्ने कोसिस गरिराख्नु भएको छ यी बाबुहरू, हामी तपाईँलाई देख्न सक्छौँ। जे होस्, किरात यायोख्खा हङकङले आफ्नो कला संस्कृति आफ्नो भाषा जोगाउनको लागि जुन किसिमको यो अभियान गरिराख्नु भएको छ वर्षौँदेखि, विशेष गरी हामी किरात यायोख्खा हङकङलाई पनि धन्यवाद दिन चाहन्छौँ। र जुनसुकै देशमा रहे पनि, जुनसुकै ठाउँमा रहे पनि आफ्नो कला संस्कृतिलाई चाहिँ यसरी झल्काइराख्नु भएको छ। हामी तपाईँलाई यो दृश्यमा देखाइरहेका छौँ।